यो चाहिँ हाम्रो भटमास हो है, ब्राउन भटमास हो। एक दुईवटा कालो मिसिएको रहेछ, एउटा दुईवटा सेतो है। यो चाहिँ 1 किलोभन्दा अलिक धेरै छ है, 1 किलोभन्दा अलिक धेरै नै हो यो। अनि यसलाई चाहिँ अब मजाले दुई तिनचोटि धोइ पखाली गरेर, यो चाहिँ मैले केलाएको पनि है दिउँसो, धोइ पखाली गरेर यसलाई भिजाउने, आज रातभरि भिजाउने है। अनि भोलि बिहान चाहिँ पानी तारेर उसिन्ने अनि किनेमा बनाउने, मिठो किनेमा रेसिपी बनाएर देखाउँछु हजुरहरूलाई। सजिलो है, सजिलो, खान मिठो, यस्तो मिठो एकचोटि जसले खायो त्यो पल्किहाल्ने क्या।
ल भटमास चाहिँ मैले मजाले पखालेर ल्याइसकेँ, पानी पनि लगाएँ है। यसलाई चाहिँ अब छोपेर राख्ने भनौँ न रातभरि। खासमा यो भटमास चाहिँ नछोपिकन त्यत्तिकै उसिन्दा पनि हुन्छ। मैले चाहिँ अब भिजाएँ होइन, ग्यास फारो पनि हुन्छ नि त, अनि दुई तिनचोटि छिस छिस गर्ने बित्तिकै भोलि बिहान पाकिहाल्छ। भिजाएन भने चाहिँ कति घन्टा उसिन्नुपर्छ क्या यसलाई। अनि मान्छेहरूले भाँडामै उसिन्छ, भाँडामै उसिनेको राम्रो हो, किनकि कुकरमा चाहिँ यो माथिबाट निक्लिन्छ उसिन्दाखेरि क्या, सिटीबाट पानी अलिकति रिक्स पनि हुन्छ। तर भिजाएपछि छिस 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 गर्ने बित्तिकै पाकिहाल्छ यो है। अनि हामीले एउटा कुरा चाहिँ याद राख्नुपर्ने कुरा, यसरी अब हामीले यो भटमास भिजाउँदा चाहिँ यसमा चाहिँ नुन है अनि अमिलो कागती त्यस्तोहरू चाहिँ नपार्ने है, त्यस्तो पार्यो भने चाहिँ बिग्रिने चान्स हुन्छ है।
ल अब भोलि बिहान देखाउने छु। यो हाम्रो भटमास चाहिँ रातभरि भिजाएर हेर्नु त मजाले भिजेको छ। यहाँ मुनि मुनि त पानी छ नि, अलिक पानी चाहिँ मुनि गएछ नि, मजाले सोक भएर हेर्नु न कस्तो दामी भएर छ भने नि। अब यसलाई उसिन्ने, उसिन्दाखेरि चाहिँ पानी एकदम थोरै लाउने है, अनि दुई तिन सिटी लगाउने, किनकि त्यो पानी चाहिँ फेरि माथि सिटीबाट निक्लेर जान्छ होइन। अलिकति धेरै भए पनि अनि थोरै पानी लाउने। पानी अलिकति धेरै भयो भने पनि केही फरक चाहिँ पर्दैन, त्यसलाई चाहिँ अब हामीले तारेर फाल्दा मिल्छ है, तारेर फाल्न मिल्छ। म चाहिँ ठिक्क पानी लाउँछु नतार्ने हिसाबले अड्कल गरेर।
यो उसिनेर त्यसै पनि साँधेर खान एकदम मिठो हुन्छ उसिनेपछि। ल कुकर सानो हुन्छ कि क्या हो, कुकर त ठुलै लगाएको।
हाम्रो चाहिँ यो झन्डै टन्न भरियो है यहाँ हेर्नु है, तर यो सोक भइसकेको छ। अब उसिन्दा त्यति धेरै बढ्दैन, त्यो भएर मैले सबै नै हालिदिएँ। अनि पानी चाहिँ यहाँ अलिकति थोरै, यदि पानी भए ठिकै हुन्छ, थोरै पानी पनि नहाल्नु होला, डढ्छ होइन। ठिक्क अड्कलेर पानी हाल्नुहोस् है, धेरै भयो भने बरु फाल्दा हुन्छ। मैले आगो चाहिँ यहाँ बालिसकेँ, कुकर बसाइसकेँ है। यो दुई तिन सिटी छस छस गऱ्यो भने यो पाकिहाल्छ, रातभरि भिजाएको छ नि त। दुई सिटी भयो, पानी थोरै लगाएको छ कि त्यो भएर नझरेको, नभए माथिबाट पिची झर्छ नि। 4 सिटी लाएँ, आगो पनि मारिदिएँ। यसको प्रेसर चाहिँ आफै निक्लेर जानु दिने, अनि मजाले पाकेको हुन्छ। अनि कुकरमै कुचुकुचुक पारेर हालिहाल्ने हो, तातो तातो हाल्नुपर्छ है भटमास।
ल हाम्रो ग्यास त्यहाँ निक्लिँदै गर्दाखेरि म यहाँ यसलाई चाहिँ हाम्रो गुम्साउने, गाउँघरतिर प्योर भाषा भने चाहिँ ओथरा लगाउने बनाउँछु। मुनि चाहिँ यस्तो झोलामा यसरी कार्टुनमा राख्छु है, यो भित्र न्युज पेपर हाल्छु। अनि न्युज पेपर माथिबाट चाहिँ हामीले चाहिँ यसको इङ आउँछ भनेर A4 size paper लाउँदा पनि हुन्छ, अथवा म चाहिँ अहिले मैले उता पात ल्याएको छु कि अहिले यसपालि चाहिँ पत्ता हाल्छु।
ल यसरी पत्रिका लगाएँ है।
अस्ति नै ल्याएर यो चाहिँ चिउरीको पात है, यहाँ उता पल्लोपट्टि घरमा चाहिँ त्यो रुख काटेको बेलामा ल्याएर अनि यसलाई दुई पखाली गरेर राखेको थियो। यो पातलाई ठुल्ठुलो क्या गाउँघरतिर त के को पात भन्छ नि, हो त्यस्तोमा एकदम राम्रो हुन्छ लगाउन। अनि धोएर राखेको त यो त यसरी क्याच्याक कुचुक भइसकेछ। हाल्छु मजाले, अहिले अझै वरिपरि लगाउँछु। ल हाम्रो किराँतीहरूको लिम्बूको एथेन्टिक फुड है यो चाहिँ। किनेमा चाहिँ यस्तो अहिले आजकल त सबैले खान्छन्, पश्चिमकाहरूले पनि खान्छन्, नभए पहिला पहिला त पूर्वतिरकोहरूले खाइन्थ्यो। हामी लिम्बूहरू चाहिँ फेरि प्रायः पूर्वतिर मात्रै हुन्छौँ नि त, पूर्व। अहिले त देश विदेश जहीँ तहीँ कसले खान्छन्, मिठो हुन्छ। यो फर्मेन्ट गरेको यो सोयाबिन भटमासहरू चाहिँ अहिले एकदम गुड फर हेल्थ अरे क्या, त्यसले गर्दा आजकल चाहिँ सबैले खान थालेको छ। ल
ल मैले चाहिँ यो ल्याइसकेँ। यो चाहिँ मैले पानी सानी नतारी त्यतिकै ल्याएर छु, किनकि पानी एकदम थोरै लगाएको थियो। मेरो विचारमा यहाँ पानी छैन त्यति। अनि यसलाई चाहिँ अब किचकिच गर्दा अलिअलि भएको पानी त्यहीँ सोक हुन्छ क्या। ल अब चाहिँ यसलाई कुट्नुपर्छ। यसलाई एकदम मसिनो ढुट्टो नबनाउँदा नि हुन्छ, दुई दुई फप्लेटो भयो भने पनि हुन्छ।
यसलाई तातोमै क्या, तातोमै कुटेर गुम्साउनुपर्छ। अलिअलि पानी भएको यिनीर यो हुन्छ क्या, सोचिन्छ कुट्दाखेरि। धेरै पानी हुँदा त्यसलाई त हामीले निथार्नै पर्छ होइन, तार्नै पर्छ। ए छैन, अलिअलि पानी त यिनीर हुन्छ। बनाउनु पनि यो यतिको सजिलै छ होइन। अनि यो त अब अलरेडी पाकिसकेको हो नि त, त्यो भएर चाहिँ यो भइसकेपछि पछि यसको अचार खान, चटनी खान, झोल खान, तरकारी खान, जेमा पनि अलिकति मिसाएर सागहरूमा मिसाएर खान असाध्यै मिठो हुन्छ है।
हात गल्यो कि यो टाँसिन्छ नि त यसरी। हुन्छ, यसलाई धेरै ढुट्टो नपार्ने, यो टाँसिन्छ कि। अनि कस्तो गह्रौँ छ फेरि, एक त यो कुट्ने फलामको ओखलको, ए सेलाएर लायो भने राम्ररी उठ्दैन। चिसो धेरै जाडोमा पनि बनाउनु हुँदैन है, यो उठ्दैन। गाउँघरतिर त यसलाई बनाएर यसो अगेनाको छेउमा राख्छन् होइन, मजाले सिरकहरू ओढाएर राख्छन् जाडो महिनामा। अहिले त गर्मी नै छ यहाँ भदौको। ल अब यो चाहिँ नि कस्तो भने योलाई चाहिँ अब मजाले गुम्साउने। अहिले यो तातो छ नि त, यो तातो छ। अब यसलाई चाहिँ भरे बिस्तारै सेलाउँदै जान्छ होइन यो। अनि यो फेरि भोलि उठ्दाखेरि, भोलि अथवा पर्सि उठ्दाखेरि फेरि यो आफै तातो भएर आउँछ है, अनि बास्ना छोड्दै आउँछ। यो चाहिँ अब अहिले भदौको गर्मीमा त 24 घन्टामै उठ्छ होला होइन, अब भोलि नै उठ्छ यो जहाँसम्म लाग्छ, नभए चाहिँ 2 दिन 3 दिन लाग्छ है चिसोमा। अलिक चिसो छ भने चाहिँ 3-4 दिनसम्म पनि लाग्छ। यसरी पानी चाहिँ मैले नफालिकन पानी थोरै अड्कलेर लगाएको थिएँ नि त, अलिअलि पानी रह्यो भने यी यसलाई कुट्दै गर्दा यी सोचिन्छ क्या है। अब यसलाई मजाले प्याक गर्ने। ल अब यसरी यसलाई मैले प्याक गरेँ, मजाले तात तातैमा गुम्साउनु पर्छ है। सजिलो हुन्छ क्या यस्तो झोलामा यसरी ख्याप्प बाँध्ने, बर्कीहरू ओढाइदिने। मैले चाहिँ यो कुनामा ल्याएको छ यहाँ बर्की, यसलाई झिकेर हाम्रो पुरानो यसो फाटेको बर्कीहरू ल यसरी क्या तातो बनाउनुपर्छ यसलाई। माथिबाट पनि अर्को ओढाइदिने। अब यो सेलाउँदै जान्छ भरे होइन, भोलि उठ्दाखेरि चाहिँ बास्ना नि आउँछ, फेरि यसरी तातो रन्किँदै आउँछ है। बर्कीले पनि यसरी यसलाई मजाले बाँधेर, सिरक चाहिँ अहिले पर्दैन, गर्मी नै चाहिँ यतिको। यसरी यसलाई ओढाएर यसरी राख्नुपर्छ कि छ्याप्पै। ल हाम्रो चाहिँ यो भइसकेको छ आज ठ्याक्कै 24 घन्टा भयो। हिजो होइन यस्तै बिहान हालेको थियो 9-10 बजी, आज पनि त्यस्तै भइरहेछ। यहाँ तातो भइरहेछ, खास चाहिँ यसको बास्ना आइरहेछ क्या, बास्ना मगमग मग आउँछ नि त, यो भएको नभएको थाहा हुन्छ क्या। अनि यसो छाम्नुपर्छ अनि तातो भइरहेछ क्या। अब यसलाई झिक्ने। ल अब हाम्रो किनेमाको अनबक्सिङ हुँदैछ है।
यस्तो मिठो बास्ना आइरहेछ भने नि यसको तातो न तातो भइरहेछ क्या।
दामी भएको जस्तो छ, तातो भएर यस्तो मिठो बास्ना आइरहेछ। यसलाई चाहिँ मैले खासमा चाहिँ दुईवटा नाङ्लो ठिक पारेको थिएँ, साफ गरेर धोएर, तर अलिकति फ्रोजन राख्छु। यो आलु खानेलाई चाहिँ यो आलु पनि एकदम मिठो हुन्छ है, आलु फ्रेस। अहिले चाहिँ अब यो त्यति बास्ना आउँदैन नि त खासमा, अहिले त बास्ना त आइरहेछ, तर त्यो जुन सुकेको हुन्छ नि त्यो जस्तो स्ट्रङ चाहिँ हुँदैन। यो जति सुक्दै जान्छ उति स्ट्रङ यसको गन्ध क्या, बास्ना उति स्ट्रङ हुँदै जान्छ है। वा
मिठो बास्ना आइरहेछ, पसिना आएको हेर्नु न यसलाई। ए वाउ, दामी भएछ। ए यो जुन यो ल्यास ल्यास छ नि, यो जुन धागो, जति धागो आयो त्यति राम्रो हो नि त। खनाउँछु है। ए यसलाई कुवामा लगेर हाल्नु पर्ला।
यसरी यो पातहरू चाहिँ धोएर राख्नु पर्यो, पातहरू पाउनु गाह्रो छ होइन, फेरि पखालेर राख्ने।
अहिले चाहिँ अब फेरि यस्तो हुन्छ नि, सुकाउँदा एकैछिनमा होइन पानी कत्रो दर्किन्छ, हेरेर अलिक पातलो पातलो पारेर फेरि यो सुकाउँदै गर्दा एकदम ऊ आउँछ क्या, सुक्दै गर्दा यसको गन्धले झिँगाहरू आउँछ। पातलो नेटले छोपेर सुकाउनु पर्छ है। धोएर होइन राम्रो उसिनेर गरेको हो, त्यसैले यिनीहरू सफा छ। यो यत्तिकै नपखाली पनि खान मिल्छ। दामी भएको छ। हेर्नु न धागो निक्लेको। यो हाम्रो किराँतीहरूको एकदम अथेन्टिक फुडमा पर्छ है। खाँदा पनि मिठो हुन्छ होइन। यो फर्मेन्ट गरेको त फर्मेन्टेड अहिले त जे कुरा हो नि एकदम हेल्दी भन्छ नि त। अब जाडो महिना भएको भए यसैलाई 2 दिन 3 दिनसम्म लाग्छ है। यहाँ हेर्नु न, यहाँ कस्तो दामी भइरहेछ है। अनि मजाले फुटाउनु पर्छ। यसलाई ढुट्टो पनि पार्नु हुँदैन, अलिकति राख्छु होइन, अहिले अलिकति पकाउँछु। आलो नै मनपर्छ मलाई, उसिनेको पनि ए सुकेको पनि मिठो हुन्छ, आलो पनि मनपर्छ क्या मलाई। अहिले नै यहाँ मेरो यहाँ माउथ वाटरिङ भइसक्यो, अहिले नै माउथ वाटरिङ भइसक्यो हेर्नु नि। ल अब अहिले आलो खानुको लागि चाहिँ यसमा हाल्छु म होइन। अनि टमाटरहरू लगाएर प्याज अदुवा लसुन टमाटर होइन, अनि पड्काउने मसला ऊ चाहिँदैन, ऊ चाहिँ जिरा धनियाँको धुलोहरू चाहिँ नलगाएकै राम्रो है। अनि बाक्लो ग्रेभी हुन्छ है आलोको चाहिँ। ल यति अहिले बनाउने है। यहाँ एकतालको लागि फेरि राख्ने क्या, आलो फ्रोजन गरेर राख्दाखेरि फ्रेस हुन्छ, 1-2 महिना 2-4 महिनासम्म पनि हुन्छ है। यसरी एक छाक ठ्याक्क पुग्ने हिसाबले अरू चाहिँ सुकाइदिन्छु। ल यसरी चाहिँ अब हामीले फ्रोजन राखेर खान मिल्यो है। यो अहिले फ्रेस खाने, यो चाहिँ अब माथि घाममा लगेर छोपेर सुकाउने। यसलाई सजिलो छ क्या बनाउनु, यो त पाकिसकेको भइसकेको हो क्या। यसलाई चाहिँ हामीले चाहिँ अब यतिकै नुन खोर्सानी लसुनहरू काटेर प्याजहरू काटेर यतिकै मोलेर खान पनि सकिन्छ है। यो भइसकेको। हाम्रो चाहिँ किनेमा चाहिँ मजाले सुकेको छ। 3 दिन घाम लाग्यो नि त मजाले, बेलुका बेलुका चाहिँ पानी पर्यो तर दिनमा चाहिँ घामै लाग्यो क्या मजाले। आलुहरू राखेर अचार खाएर होइन पातलो पातलो भएको थियो। अनि अब यसलाई चाहिँ हामीले चाहिँ राख्यो भने चाहिँ एयरटाइट भाँडामा होइन अथवा पोलीहरूमै प्याक गरेर राख्यो भने बाहिर राख्दा चाहिँ फेरि गर्मीमा चाहिँ यहाँ चिल्सा पर्छ है। हामीले फ्रिजमै हाल्यो भने चाहिँ लामो टाइमसम्म यिनीहरू फ्रेस हुन्छ है। छिटो खाने भए चाहिँ बाहिरै एयरटाइट भाँडामा राख्न मिल्यो, तर अहिले गर्मी हुन्छ नि त, भदौ असोज होइन, जेठ असार साउन, यो त भदौमा बनिएको हो होइन। चिल्सा पर्छ क्या त्यो दालहरूमा परेको जस्तै। यिनीहरू चाहिँ सुक्दै गर्दा चाहिँ एकदम स्ट्रङ यसको यो गन्ध आउँछ क्या, स्मेल आउँछ। यसरी छ्याप्पै छोप्नुपर्छ है पातलो कपडाले, नभए चाहिँ झिङ्गाहरू आउँछ नि त। अब यसलाई चाहिँ मैले चाहिँ यहाँ पोलीमा हाल्दैछु होइन। यो सेलाइ पनि सकेको छ, तातो तातो चाहिँ हाल्नु हुँदैन। ल यही हो किनेमा बनाउने रेसिपी। अब यसको चाहिँ यो ड्राईको चाहिँ अचार खाँदा पनि यस्तो मिठो हुन्छ, झोल खाँदा पनि अथवा रायोको सागहरूतिर यति अलिकति छुस्स लगाइदिँदा पनि जेमा पनि मिठो हुन्छ है। यो चाहिँ पाकि नै सकेको हो नि त, उसिनेको। अचार विशेष गरेर अचार पनि मिठो हुन्छ है, यसको ग्रेभी मिठो, झोल मिठो, जे पनि मिठो, बनाउन पनि सजिलो। ल यति भयो है। ल यही हो यसको रेसिपी भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो है कमेन्टमा लेखिदिनुहोस्, अनि लाइक पनि गरिदिनुहोस्, अनि मन परेमा सेयर पनि गरिदिनुहोस्। कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, अनि यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई thank you, thank you so much. Bye bye, tata.